सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा होइन। अनि सबैजनालाई अब धेरै दिनपछि भ्लग आउँदैछ, अब कामै भएको थिएन होइन। अनि कति आज 4 दिनपछि पाँचौँ दिनमा गाडी निकालेको छु। बिहान 6 बजेर ट्याक्क 20 मिनट गयो होइन, 6:18 भनौँ न। अनि अब माहौल के छ कसो छ, चल्न पाउने हो कि होइन। अब हिजो बेलुका प्रधानमन्त्री चुनिनु भएछ, खुसी लाग्यो होइन। अब आमाले चला देश जस्तै, के अरे आमाले चला घर जस्तै आमाले चलाएको देश पनि राम्रै होला भन्ने आशा छ होइन। त्यही भएर अब खुल्यो नै होला सायद भनेर म निस्केको बिहान। अब बिहान यो तरकारीको गाडीहरू के अरे फलफुलको गाडीहरू त जहिले निक्लिनै राखे हो होइन। त्यही भएर बिहान निस्केको। अब हिजो चाहिँ बिहान 6 बजीदेखि 11 बजीसम्म चलेको थियो, एकछिन चलाएको थिएँ मैले, अब त्यो चाहिँ भ्लग बनाएन होइन। अनि अहिले एउटा टिप उठिसकेको छ साथीहरू, मलाई ठ्याक्कै इन्डियन एम्बेसी जाने होइन। अब त्यहाँ लैनचौर 300 रुपियाँको बिहान बोनी गरिहालौँ न त भनेर ठ्याक्क मान्छे लिन जाँदैछु। अनि उहाँ बुक गरिदिने मान्छे चाहिँ जाने हिँड्दैछु, त्यहाँ अर्को एउटा नम्बर पठाइदिएको छ, त्यहाँ गएर कल गर्नु पऱ्यो। त्यो सिङ्गल चोकमा छ मान्छे है। ठ्याक्कै यो कुलेश्वरको पुल तर्दैछु। अनि भिडियो अन्त्यसम्म हेर्नु होला साथीहरू। अब हाम्रो देशको स्थिति त्यस्तै त हो नि, अब चाहिँ केही राम्रो होला कि भन्ने आश छ होइन। हुनैपर्छ नि, राम्रो हुनकै लागि गरे हो त्यत्रो होइन। तर जे जसो भयो नि के भन्छ त्यो हाम्रो सिंहदरबार चाहिँ जलाउनु नहुने थियो, तर जेनजीहरूले जलाएकै होइन नि त्यो। अब भड्काउने मान्छेहरू हुन्छन् होइन। अब त्यो अब बितिसक्या गइसक्या कुरा नगरौँ, अब आफ्नो कामतिर ध्यान दिउँ साथीहरू है। 5-6 दिन भइसक्यो गाडी घरमा बसेको, प्रेसरै प्रेसर छ भने जस्तो तनावै तनाव छ, के भन्नु होइन। अब कमाइ नै निस्किँदै ननिस्केपछि कमाइ नभएपछि अब यस्तै छ है। ल अब ठ्याक्क मान्छे लिन जाउँ साथीहरू, भिडियो अन्त्यसम्म हेर्नु होला, कहाँ कहाँ गइन्छ, कति टिप हानिन्छ। अब आज दिनभरि खुल्या हो कि होइन, कति कति बेरसम्म चलाउँछु गाडी हेरौँ है त। अहिले ठ्याक्क मान्छे लिन म पुग्न पुग्न लागेँ है त। अब बिहानको माहौल पुरै पानी परिरहेछ, रातभर नै पऱ्यो क्यारे। साथीहरू भर्खर सुन्नमा आएको न्युज यसो टिकटक हेर्दै थिएँ होइन। अहिले चाहिँ लैनचौरतिरै छु म, दोस्रो टिप लागेको छैन। अनि टिकटक हेर्दै थिएँ, अहिले चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म, बिहान बेलुका 7 बजेसम्मको लागि खुल्या रहेछ। अनि बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्मलाई चाहिँ बन्द रहेछ है। टिकटकमा देखा है फेरि हो होइन, अब टिकटक आएपछि होला नि होइन। जस आर्मीहरू जताततै खटिनु भएको छ। अहिलेलाई चाहिँ अलिक मास्तिर यसो टिचिङ हस्पिटलतिर जाँदैछु म। यता बस्दा बस्दा टिप लागेन, 15-20 मिनट भइसक्यो है। टिप खोज्दैछु साथीहरू, 300 रुपियाँ कमाइयो धेरै पछि, गाह्रो छ हौ, गाह्रो छ। अनि सबैजना आफ्नो ठाउँमा सेफै हुनुहुन्छ होला अहिलेसम्म होइन। अब नेपालमा अब नयाँ प्राइम मिनिस्टर चुनिहाल्नु भयो, आउला नि परिवर्तन केही न केही त, विनाशपछि विकास हुन्छ भन्थे, हुनै पर्यो नि होइन। ल ल ल ल ल पानी परेको परै गर्दै दिन्थे दिनभरि यार, शीतल त हुन्छ होइन। हुन त आजकल खासै गर्मी छैन। ल साथीहरू अब यसो टिप कहाँको लाग्छ यसो टिप खोजौँ है त। अनि सर ट्याक्क पारामा पठाउ पनि यता अनलाइन छ, पठाउमा नि बजेको छैन है त। साथीहरू ठ्याक्क टिचिङ हस्पिटल पुगेको थिएँ होइन। अनि एउटा अफलाइन टिप लाग्यो मलाई चाहिँ 450 रुपियाँमा बल्खु लिएर आएँ, 500 रुपियाँमा आएको, 400 भन्दै ल 450 दिनु भनेर लिएर आएँ बल्खु होइन टिचिङ हस्पिटलबाट। अनि अब यसो टिप खोजौँ, बल्खुतिर छु साथीहरू है। जस बनिँदो रह्यो माहौल, जस बल्खुको आज प्याक प्याक नै छ है। जस बाहिर जाने गाडीहरू चाहिँ चल्याएको छ आज। यहाँनिर बसौँ ट्याक्क लाएर है त साथीहरू। साथीहरू अहिले चाहिँ म यो फर्पिङतिर छु है। अनि त्यहाँ कुलेश्वरमा बसिरहेको थिएँ, एउटा 800 रुपियाँको टिप लिएर यहाँ माथि बाँसबारी आएको। अनि यो एउटा यो मेरो ज्यामादूत यो साथी होइन, हेलो भन्दै।
हेलो हेलो।
निन्द्रामै रहेछ। अनि ऊ त्यहीँ माथि बस्छ कि, यो अलिकति माथि यसको घर, ए अलिकति उता तल। अनि यसलाई बोलाएँ, अनि चिया खाउँ न त, अब बिहान चिया खाएको थिएन, अब यहाँ टिप पनि लागेको छैन, यसो टिप हेर्दै चिया खानु पऱ्यो यसो।
आधी घन्टा जति होइन, साथीलाई भेट्दिउँ न भनेर आएको। अब टिपै छैन यहाँबाट, खाली नै फर्किनु पर्ला जस्तो छ फेरि होइन। क्या राम्रो बिरालो। ल ल हामी यसो चिया सिया खान्छौँ होइन, दुईवटा
चिया बसालिसक्नु अरे अङ्कलले, देख्ने बित्तिकै दुई कप चिया बसालिसक्नु भएछ।
हो। ए ल ठिक छ। साथीहरू अहिले चाहिँ डल्लुमा छु है, अनि यहाँनिर खाना खाइयो, फर्स्ट टाइम देखाइयो खाना खाने ठाउँ। अब यो हाम्रो हुन्डाइवाला दाइ पनि यहीँ यहाँ रहेछन्, अनि मलाई फोन गर्नुभयो कि म कुलेश्वर थिएँ, अनि खाना खायो बाहिर छैन, आज घरमा कोही छैन, अनि बाहिरै खानुपर्छ भने ल आऊ डल्लु भन्न थाल्नुभयो, खाना खाइयो। अब त्यही हो साथीहरू, अब पैसा कमाएन 1500 भन्दा। अब आज कर्फ्यू रहेनछ भक्तपुर र ललितपुरमा चाहिँ छ अरे है, फेरि काठमाडौँ भ्यालीभित्र मात्र टिप गर्नुपर्ने भयो एक हिसाबले। अब यसो टिप खोजौँ, दाइ यहाँभित्र मोबाइल चलाउँदै हुनुहुन्छ होइन, ट्याक्क लाएर मोबाइल चलाउँदै हुनुहुन्छ दाइ। के छ, ठिक छ नि? ल है त, अब कहाँको टिप लाग्छ साथीहरू? यो के हो, मान्छे डराएर आज शनिबार ननिस्किया हुन् कि अरू बेला मान्छे निस्किने भने हेर कोट खेलेर बस्यो भने के होला, के भन्छ निस्किने कि सपिङ गर्न हो कि घुम्न हो है। आज ट्याक्सी जताततै लाइनै छ, हेर्नु न, तपाईँहरूलाई म अब देखाउन पनि भयो नि, जस्तो ट्याक्सी टन्नै छ, टिप छैन, मान्छे छैन। खाना खाएर बसेदेखि होइन साथीहरू 200 रुपियाँको एक टिप गरेँ भर्खर भनेपछि बुझ्नु न कति बज्यो थाहा छ? बजिसक्यो 3 बज्ला होला, बज्यो पनि होला, अब टाइम ठ्याक्क 3 बजेछ। यस्तो छ 200को टिप एउटा त्यहाँबाट यहाँ लिएर आएँ, के भन्छ कस्तो कालो आएको यार आमा। हेर अब हेरौँ साथीहरू कहाँको टिप लाग्छ, आज दिन बेकार होला जस्तो छ कि, मान्छे डराएर ननिस्क्याउ कि। अब काठमाडौँ मात्र छ आज, भक्तपुर र ललितपुर चाहिँ कर्फ्यू रहेछ होइन सुनेअनुसार। अब भक्तपुर जान नपाउने, ललितपुर जान नपाउने, टिप भएर जानु त हो नि भने टिपै छैन। अलिअलि आएको थियो, उठ्दै उठ्दैन। एउटा 200 185मा आएको थियो, अनि 195मा हानेर 200को टिप लिएर आएको। यस्तो छ हालत। 5 दिनमा गाडी निकाले, 500 कमाउनु गाह्रो छ। ल साथीहरू अब कहाँको टिप लाग्छ हेरौँ है। काले हप्सी जस्तो देखिमा हुन त कालो त कालै छु, तर यस्तो कालो चाहिँ थिएन यार, लाइट मिलेन कि के भयो अहिले आयो नि त। साथीहरू न्यु रोडतिर आइपुगेँ है, त्यहाँ ठ्याक्क आइरहेको थिएँ, बालाजु चोकबाट एउटा टिप लाग्यो कि न्यु रोड आउने। न्यु रोड पुरै सुनसान छ साथीहरू, पसल एउटै खोल्या छैन, पुरै यस्तो भिड हुने बेलामा हेर्न सक्नुहुन्छ पसलै सब बन्द छ, गाडी चाहिँ लाइन छ अलिअलि, नत्र यहाँ पुरै जाम हुन्थ्यो नि यो बेला। अनि किन टिप लागेन भनेर म चाहिँ दिमाग खराब भएर बसेँ त, न्यु रोडै सुनसान छ अनि कहाँबाट लाग्छ टिप होइन। एउटा टिप चाहिँ 350मा लिएर आएँ है साथीहरू, बल्ल बल्ल बालाजुबाट। अब कहाँ पुगिन्छ, कहाँको टिप लाग्छ यसो हेरौँ। अब यहाँ बसिसक्नु छैन, घुमाएर अलिक पछाडि जानु पर्यो है त। साथीहरू अहिले चाहिँ सिनामङ्गलतिर आइपुगेँ है, ठ्याक्कै एयरपोर्टको त्यो के अरे एयरपोर्टको अरे न्यु रोडको टिप झारेर अलि अगाडि बढेको थिएँ, एउटा एयरपोर्ट जाने हो भन्नुभयो, हुन्छ भनेर 500 रुपियाँ मागेको, खुरुक्क बस्नुभयो होइन। कोही कोही कस्तो राम्रो प्यासेन्जर हुने क्या, जति होइन त्यहीमा सर्लक्क बस्ने होइन। अनि हुने भाडा माग्यो, नहुने भाडा त होइन। अनि त्यहाँबाट एयरपोर्ट छोडिदिएर ट्याक्कै एयरपोर्ट निस्किनेनिर आएको थिएँ, सिनामङ्गल लगिदिनु भाइ 200 दिन्छु भन्न थाल्यो, ल बस्नु भनेर लिएर हिँडेँ। 200 पनि छोड्ने होइन नि त यहाँ अहिले टिप्न लागेको बेला। अब एयरपोर्टतिरै जाँदैछु साथीहरू, एयरपोर्टभित्रै गाडी हालेर पार्किङमा बस्नु पऱ्यो होइन, पार्किङ गरेर मान्छे खोज्नु पऱ्यो। अब यसरी भयो भने बरु घन्टाको 60 रुपियाँ तिर्ने, टिप खोज्ने है। अबको सिद्धान्त चाहिँ जानी भए जाऊ, नजानी भए नजाऊ, तर आउने भए आऊ। के हो के हो। ल साथीहरू अब कहाँको टिप लाग्छ होइन, एयरपोर्टतिर जाउँ, एयरपोर्टको माहौल के कस्तो छ कुनि है त। एयरपोर्टतिर छु म है। अनि एउटा चन्द्रगिरी लेखा छ, अब चन्द्रगिरी त्यही कलङ्की वरिपरि कतै होला, यहाँबाट 11 किलोमिटर छ। 484को टिप उठाएको छ एउटा, 500 भनौँ न, टिपै नलाग्ने यार, तनाव छ आज, भाउ त्यस्तो छ। अनि मान्छे आउँदै हुनुहुन्छ, ट्याक्कै गेटनिर कुरिरहेको छु, उहाँलाई पुऱ्याइदिउँ ठ्याक्क लाएर होइन साथीहरू। अनि त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ धमाधम टिप हान्नुपर्छ है त, पैसा कमा छैन आज। म यो तिन थाना रहेछ होइन, तिन थाना उयो यो अगाडि यो देखेको उ त्यहाँनिर गेटको लोकेसन रहेछ होइन। अनि अलिकति 100 मिटर भित्र छिर्नुपर्ने रहेछ। 484 रुपियाँ थियो, उहाँले 600 दिनुभयो है। धेरै धेरै धन्यवाद दाईलाई। अनि अब अलिकति तल फर्किँदैछु, ट्याक्क लाएर कहाँको टिप लाग्छ टिप खोजौँ है।
धमाधम सरर। अनि ल है त साथीहरू, अनि आज खाना झ्याप्प खाइयो क्या हो, भोक लागेको छैन। दुईचोटि चिया खाइसक्यो, अनि के भोक लाग्नु साथीहरू, काम छैन के छैन, अनि त्यस्तो छ कुरो है। ल अब यसो यहाँ जाम होला जस्तो स्थिति छ, जाम होला यहाँ गल्लीको बाटोमा छु, अहिले भिडियो नबनाऊ। अब कहाँ पुगिन्छ त्यो कहाँको लाग्छ यसो हेरौँ है त। साथीहरू अहिले चाहिँ यो बस पार्कतिर आइपुगेँ है। ट्याक्क ढुङ्गे अड्डा तल झरेर ढल्केर बसेको थिएँ। आधा घन्टा जति पछि एउटा अफलाइन टिप लाग्यो, 500मा बस पार्क लिएर आएँ। अनि यो अस्ति मेरो काम हेर्नु न, घर बस्दाखेरिको लाइट ल्याएर ट्याक्क ल्याएर होइन, यो लाइट बल्दाखेरि के यो कि त यो बाल्दाखेरि कि ढोका खोल्दाखेरि बल्ने है। कस्तो छ भनिदिनु होला, आफैले हाले है सबै। म त अलिअलि यस्तो त जानेको छु नि त। अनि अब कहाँको टिप लाग्छ हेरौँ। आज कमाइ खासै छैन, कमाइ मरुला। बल्ल बल्ल यतिखेरसम्म कति कमाइयो, 3000। एकछिनै हेरौँ ल साथीहरू। यहाँ मोबाइल अड्डिन्छ कि अड्डिँदैन, अड्डिन्छ जस्तो छैन है, त्यही पनि ए यहाँ अड्डिन्छ नि त यार। ल साथीहरू है, आजको कमाइ 1 2000 3000, अनि त्यहाँ बल्ल बल्ल साथीहरू 3500 चाहिँ कमाइएछ, जसो तसो होइन, 3500 चाहिँ कमाइएछ। अब यसो एक दुई टिप अझै हान्नुपर्ने हुन्छ है त। कति बज्यो टाइम भर्खर भन्दाखेरिमा घडीमा बज्यो कति बज्यो यार, अर्को मोबाइल पनि स्विच अफ, यहाँ हेर्न मिल्दैन। बज्यो होला 7 7। ए मिटर खै त मेरो मिटर अन हुन्छ त फेरि यही बेला मिटरमा देखिनुपर्ने हो टाइम, नबिग्रेको भए। बिग्राएर छ भने त बनाउनु पर्छ यार, समायो भने मारिहाल्छ नि। हत्तेरीका साइली रिमायो भने यस्तो किन अन नभएको यार, मिटरले तनाव दिन्छ क्या मलाई। ए अन भयो अन भयो अन भयो। ठ्याक्क 7 बज्न लागेछ है साथीहरू, ठ्याक्क 7 बज्न लागेछ। यसलाई अफ गरिदिउँ मिटरलाई है। अनि त्यही हो, अब यसो कहाँको टिप लाग्छ हेरौँ है त। अघि चाहिँ भ्लगिङ गर्न पाइनँ, म चाहिँ घर आइसकेँ होइन। घर आएर खानासाना ट्याक्क पकाएँ, टिक्क लाएर आएर टिप्न लाग्दै त। अनि त्यही त हो नि, आजको लागि चाहिँ भ्लग यति नै। आशा गर्छु भ्लग मन पऱ्यो होला। यति भन्दै भ्लग टुङ्गाइदिएँ है त मैले। अब भोलिको भ्लगमा भेटौँला। अहिले चाहिँ घर आएर खानासाना पकाएर, अब घरमा कोही थिएन अघि, ड्याडी मम्मी गाउँ जानुभएको थियो, बहिनी अनि अघि भर्खर आउनुभयो। आएर खानासाना पकाएर ट्याक्क लाएर होइन, त्यही त नि साथीहरू है त।